कोही छ? केटा मासु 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 ए मासु ए मासु पकिसन सस जान्छ धेरै गरायो नि।
मिहिनेत गरेर बनाइरहेको छ। फेरि भाइले चाहिँ मासु मिठो बनाउँछ क्या। ह्याप्पी जर्नी भान्जा। Hey guys, welcome back to my new vlog. स्वागत छ तपाईँहरू सबैजनालाई मेरो नयाँ भ्लगमा है। र आजको भ्लग चाहिँ तपाईँले देखिरहनु भएको छ, ट्र्याक्टर माथिदेखि स्टार्ट भइसकेको छ। र आज चाहिँ हामी है, भनिन्छ क्या हो, आज चाहिँ हामी जङ्गल फेरि पिकनिक जाँदैछौँ। र आजको पिकनिकमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अब हाम्रो भान्जा देखिरहनु भएको छ पछाडि, हाम्रो भान्जा चाहिँ अब विदेश जाँदै हुनुहुन्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ यसो रमाइलो गरौँ न, सँगै बसेर चाहिँ एउटा हाम्रो एउटा हुन्छ नि एउटा लास्ट मुमेन्ट चाहिँ अब मजाले सेलिब्रेसन गरौँ न भन्ने प्लानले गर्दाखेरि चाहिँ हामी जाँदैछौँ है। र यहाँ देख्न सक्नुहुन्छ भान्जा यहाँ हुनुहुन्छ, मेरो भाइ समातेर पुरै गाडीमा बसिरहेको छ होइन। सो यहाँ डेक यता रेडी छ खाना पकाउनुको लागि, मासु पकाउनुको लागि। र हामी चाहिँ मजाले जाँदैछौँ है। ओके गाइस, सो हामी चाहिँ अहिले नदी किनार पुगिसक्यौँ है। र हामीसँग सामान्य डिजे सिजे टन्नै छ। आज चाहिँ बबाल डान्स यताउति हुन्छ नि, सेलिब्रेसन बबाल हुनेवाला छ। र अब के अरे,
आठ ठोसेको हुनु तमले नाच्नु भन्छ।
अब भुवनलाई पनि एकदम सम्झिरहेको छौँ है हामीले यो भिडियोमा चाहिँ होइन। मैले प्रायः जसो योभन्दा अघिल्लो भिडियोमा सम्झिरहेको थियो, यसो पिकनिक टुरहरू जाँदाखेरि चाहिँ उसलाई चाहिँ एकदम सम्झिरहेको छौँ।
मामालाई सम्झियो भनौँ।
भान्जाले ल उसलाई
धीरेन्द्र धामीलाई धेरै धेरै सम्झना।
ओ अनि अरू ईश्वर भाइ हो, ए ल सबैलाई सम्झिरहेको छ।
ईश्वरमा छन्,
र आजको स्पेसल यो पार्टी चाहिँ होइन, आजको स्पेसल पार्टी चाहिँ अब
गोविन्द भण्डारी छन्।
भान्जा स्पोन्सर हो।
भान्जाको नाममा हो है। सबै कुराहरू चाहिँ भान्जाले म्यानेज गरेर चाहिँ हामी सेलिब्रेसन गरिरहेछौँ। एकदम खुसी लागिरहेको छ। भान्जाको विदेश जाने कन्फर्म भइसक्यो, टिकट आइसकेको छ। र अब आउने 3 तारिक चाहिँ भान्जाको फ्लाइट छ है। त्यस कारणले गर्दाखेरि चाहिँ हामी जाँदैछौँ र त्यही हो। अब बाँकी चाहिँ अब पारी गएर चाहिँ हामी भेट्नेछौँ है। ल गाइज, सो हामी चाहिँ अब ठ्याक्कै त्यही लोकेसनमा आइपुग्यौँ है। अब फेरि यो भिडियोमा तपाईँहरूले हेर्दाखेरि चाहिँ अब जहिले एउटै लोकेसन हुन्छ भन्नुहुन्छ होला होइन, तर हाम्रो चाहिँ यो वन समितिको घर हो नि त। त्यस कारणले गर्दाखेरि चाहिँ हरेक सामानहरू पाउँछ। अनि त्यसपछि यहाँनिर अब मजाले पानीको व्यवस्था छ होइन, सबै भएको कारणले गर्दाखेरि चाहिँ हामी यो ठाउँमा आउनुपर्ने हुन्छ होइन। अनि यही अब प्रायः जसो यो 2-3 पटक, यो चौथो पटक हो सायद हाम्रो यो पिकनिकको कार्यक्रम होइन, देख्न सक्नुहुन्छ। केटाहरू अलरेडी अगाडि चाहिँ आइसकेको थियो नि त। अनि यहाँ पानी सानी भरिरहेको छ, मजाले धारा चलिरहेको छ। अनि अब एकछिनमा यहाँ मासु कटिङ हुन्छ, केटाहरू चाहिँ अगाडि बसिरहेको छ। ल म चाहिँ ठ्याक्कै आइपुगेँ गाइज है। यहाँ मान्छे केटाहरूले पुरै यहाँ बाख्रा साख्रा काटेर आमामामा पुरै पोलिरहेको छ होइन। हेट साले बेबी भन्छ त के हो। ल केटाहरूले यहाँ मजाले काम दिइरहेको छ। अनि अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि एउटा टोली यहाँ काममा खटिरहेको छ होइन, अनि अर्को टोली चाहिँ पुरै दाउरा साउरा यताउति कलेक्सनमा पुरै खटिरहेको छ। ल यहाँ चाहिँ दाउरा रेडी छ। हो त्यहाँ चाहिँ अस्तिको चुलो होइन, यहाँ देख्न सक्नुहुन्छ। अनि अब यो ठाउँमा चाहिँ हामी बसेर चाहिँ मजाले इन्जोय गर्नेछौँ। अस्ति यहाँ हामीले आगो बालेको यहीँ हो होइन, यहाँ देख्न सक्नुहुन्छ मजाले सब केटाहरू खटिरहेको छ, बबाल रमाइलो हुनेवाला छ है।
जसले मासु खान्छ ऊ स्वर्ग जानै सक्दैन।
मलाई स्वर्ग जाने सोखै छैन। नर्कमा मासु पाइन्छ? नर्कमा मासु पाइन्छ भने म नर्कै जान्छु।
ल भतिज राम्रोसँग बनाए। ल एकदम बबाल पिस है नुन। ठोक भाइ ठोक, घुँडा धसेर दे त डन, घुँडा धसेर दे। ल ठिक।
आज कई दिनों बाद मुझे पहली बार सही खाना मिलने वाला है, मगर मुझे डर है कि कहीं मेरा खाना छीनने बिन बुलाए मेहमान यहाँ ना आ जाएं।
झन्झन कङ्गालपति हुँदै गयो, झन्झन मासु खाम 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 लाग्ने हो वर्षामा।
ल गाइस, अब घाम चाहिँ बबाल लागिरहेको छ है। यो साथ चाहिँ मौसमले हामीलाई साथ दिइरहेको छ। र यता अब खानाको आइटम बनिरहेको छ है, यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब मासु पाकिरहेको छ। अनि मासु चाहिँ त्यहाँ छ होइन, मासु इनफ छ। अनि त्यहाँ चाहिँ अब भुँडी पकाउनु पर्ने हुन्छ एकछिनमा। अनि ऊ त्यहाँ चाहिँ खानाको आइटमहरू के के छ, सलादहरू सबै छ। अनि यहाँ केटाहरू खाना एकदम रेडी अवस्थामा छ है। केटाहरू चाहिँ पुरै तिखारेर बसिरहेको छ होइन, टक्क लाएर। अब चाहिँ खानासाना पाकेर मासुहरू यता पाक्यो भने चाहिँ हामी टक्क यो यहाँनिर चाहिँ पुरै राउन्डिङमा बस्नेछौँ अनि टक्क सेलिब्रेसन गर्नेछौँ। सो अब त्यही हो होइन। आज फेरि हामीसँग कस्तो भन्दाखेरि चाहिँ वुफर पनि छ क्या, वुफर छ। अनि वुफरमा गीत सित बजाएर आज चाहिँ छुट्टै खालको रमाइलो हुनेवाला छ। सो त्यसपछि तपाईँहरूलाई म अपडेट गर्दै जानेछु, त्यही हो।
केटा मासु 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 ए मासु ए मासु पकिसन सस जान्छ धेरै गरायो नि त।
फेरि भुँडी देख्न सक्नुहुन्छ पुरा बोइल भइरहेको छ। अनि यो बोइल भइसके पछाडि चाहिँ यसलाई मजाले पकाउनु पर्ने हुन्छ होइन। यहाँ भान्जाले यहाँ पुरै कुक गरिरहनु भएको छ।
हामीले त घिचेको घिचै गर्छौँ गएर, यो नघिच, यो नघिच्दा भएर बोल्न सकिन्न, धेरै त घिचेर बोल्न सकिन्छ त हौ। कस्तो रड्डी कुरो हो यार।
ओके गाइज, सो हामी चाहिँ रेडी छौँ है खानुको लागि चाहिँ। टक्क लगाएर यहाँ देख्न सक्नुहुन्छ चिसो छ एकदम, तिनवटा बोतल है। त्यस पछाडि यहाँ मासुको आइटम देख्न सक्नुहुन्छ र उतापट्टि मासु पाकिरहेको छ।
खान जन्मेकाहरू हौ खाऊ।
अनि भिडियोमा कोही नयाँ हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है।
अरे खाओ ना दबा के, अरे पेल के खाओगे तो रेल के मारोगे, ये बात याद रखते तो आज नहीं ना आती हालत।
ल हाम्रो चाहिँ अब स्टार्ट भयो गाइज है स्प्राइट होइन। ह्याप्पी जर्नी भान्जा। ल जस केटाहरू चाहिँ भाइहरू के हो,
आकाश फर्काएर
भाइहरू के हो, अनि पुरै चिसो खाएर त पुरै फ्ल्याट छ त।
चिसो हो, तर गाइज म चाहिँ एकदमै इमोसनल भइरहेको छु, किनभने मेरो इन्टरभ्यू लिनुहोस् दाइ।
छोड भाइ, तेरो त छोडिदे, छोडिदे।
किनभने प्लिज।
हट। आमामा, ल जस केटाहरू एकदम रमाइलो भइरहेको छ है। र अब भान्जा जाँदै हुनुहुन्छ नि त, अनि अलिकता इमोसनल पनि भइरहेको छु, अनि खुसी पनि लागिरहेको छ, भान्जाको भविष्यको कुरा हो होइन। ठिक छ, त्यही त अब त्यही हो गाइज होइन।
भयङ्कर यार, आउने मान्छे धेरै हो क्या।
अब एकदम रमाइलो लागिरहेको छ अनि खुसी पनि लागिरहेको छ होइन। अनि भान्जा चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब भान्जा चाहिँ खासमा भन्दाखेरि चाहिँ मेरो घरमा अब हरेक कुरामा चाहिँ काम लाग्ने होइन, एकदम विश्वासिलो एउटा खम्बा टाइपको चाहिँ मेरो भान्जा हो कि होइन। अब विदेश जाँदै हुनुहुन्छ, एकदम नरमाइलो लागिरहेको छ। अनि जस एउटा खुसी पनि लागिरहेको छ क्या, किन भन्दाखेरि चाहिँ अब भान्जाको भविष्य बन्नेवाला छ नि त, अनि भान्जाको घर परिवारको सबै अलिकता सजिलो सहज हुनेवाला छ, त्यस कारणले गर्दाखेरि खुसी छु। अनि त्यही हो, छोरा मान्छे भएर जन्म लिइसके पछाडि चाहिँ अलिकता कस्तो भन्दाखेरि चाहिँ अब दुःख गर्नुपर्ने हुन्छ, मिहिनेत गर्नुपर्ने हुन्छ। एकदम खुसी छु त्यसको लागि चाहिँ। जस केटाहरू रमाइरहेको छ अनि त्यसैमा खुसी छु क्या। अब त्यही हो, सबैजनाहरू जस रमाइलो गरिरहेको छ, खुसी एकदम खुसी भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ सबैजना आफ्नो ठाउँमा रमाइलो छ, आफ्नो ठाउँमा खुसी छ। तर म पनि एकदमै खुसी छु भान्जाको लागि चाहिँ। भान्जाको टिकट चाहिँ अब आउने तारिक 3 तारिक चाहिँ अब भान्जाको फ्लाइट छ, त्यसमा म खुसी छु। सो त्यही हो, एकदम रमाइलो भइरहेको छ। अब चाहिँ हामी निस्किन्छौँ, ढिला भइसक्यो। अहिले चाहिँ हामी जङ्गलमा रमाइलो भइरहेको थियो, अब यहाँबाट निस्क्यौँ। त्यही हो गाइज होइन। सो अब त्यही हो, यस भिडियोलाई माया गर्दै गर्नु होला अनि लास्ट भिडियो साथ दिनु होला। भिडियोमा कोही नयाँ हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। So thanks for watching guys, bye bye, take care. ल कोही छ? कोही छ? कोही छ? कोही छ? कोही छ? कोही छ? ए कोही छ?
रमाइलो गर्ने हो,
कोही छ? छैन मा, कोही छ?
Low battery. Low battery. Please charge. Low battery. Please charge.
मलाई फुल्न देऊ मेरो वरिपरि।